डिजास्टरको पोइन्टले चाहिँ के अलिकति डेन्जर छ जस्तो लाग्छ यो वरिपरि भन्नु त? पुरानो घरहरू हो, घर नजिक छ, अनि अरू घरहरू कनेक्टेड छ, घरहरू अग्लो छ, जग छ, अनि अरू के के देख्नुहुन्छ? यसो हेर्नुहोस् त।
के देख्नुहुन्छ?
एक्ज्याक्टली तपाईँहरूको अहिले यदि त्योबाट विद्यार्थीहरू छ नि, त्योबाट विद्यार्थीहरू यता गयो भने त्यो बाटोमा अहिले हिँड्ने बाटोमा हामी जानुपर्छ हो। त्यो बिचको बाटोमा जाँदा जाँदै माथिको घर खस्यो भने के हुन्छ, अथवा घरमा च्यापिन्छ होइन। तर सबैभन्दा ठुलो कुरो हामीमा भएको, हाम्रो नगरपालिकामा भएको र हाम्रो जडेको भ्रष्टाचारले एउटा कुरालाई हामीलाई भनरेबल बनाएको छ।
के भन्नु? के देख्नुहुन्छ?
के छ थाहा छ? जस्तो तपाईँले त्यो पछाडिको घर फर्केर हेर्नुहोस् त,
हजुर।
त्यो घरमा कुनै पिलर देख्नु भएको छ वालमा?
वाल सिस्टमको जस्तो छ।
छैन, त्यो वाल सिस्टम छ हो।
हजुर।
अनि अर्को घरमा अलिकति पिलर छ हो है।
हो हजुर।
अब अलिकति यताबाट हेर्नुहोस्, यो हेर्नुहोस्, यो घर र यो घरको फरक के छ हो होइन? म त इन्जिनियर होइन होइन, तर मैले डिजास्टर भनरेबिलिटी पढेको, यो स्ट्रक्चरल भनरेबिलिटी भन्छ। त्यो भएको भए त यहाँ हुँदैन थियो नि त होइन।
ठाउँ पनि छैन घरमा, घर खस्दा पनि।
किनभने यो घरको इन्जिनियरिङ पर्सपेक्टिभबाट भन्दाखेरि, हुन त म इन्जिनियर होइन, तर के भन्छ नि, यस्तो घरमा हुँदाखेरि भुइँचालोबाट यस्तो घरलाई भत्कन सक्ने सम्भावना बढी हुन्छ होइन।
घरहरू एकदम क्लोजली एउटै सराउन्डिङमा भएको कारणले चाहिँ भुइँचालो आइसकेपछि भागेर सेफ एरियामा जाने पनि ठाउँ छैन। त्यो गर्दाखेरि पिलर हाउस पनि वाल सिस्टम हाउसको साइडमा भएको कारणले अर्थक्वेकको बेलामा दुवै हाउसलाई चाहिँ इस्युको बजारको धेरै चान्स हुन्छ।
त्यो एउटा भनरेबिलिटी देख्नुभयो। अब अर्को भनरेबिलिटी यसरी भन्दाखेरि हामीले भन्न त सक्छौँ यो त भनरेबिलिटी वाक भने जस्तो गरेर होइन, तर यसरी गरेर गइयो भने जस्तो यतिमै हेर्दाखेरि
पिलर नहुँदाखेरि चाहिँ
चान्स।
यो घर बलियो भएर बनाएको होला, तर अर्को घर भाँसिन्छ होला, तर यही घरलाई नै यही घरले पल्टिदिनु पनि सक्छ नि त असर होइन।
चान्सेसहरू।
त्यस्तो किसिमको भनरेबिलिटी एउटा देखिन्छ भने अर्को यसरी हेरेर आउँदा
यहाँ चाहिँ वाल सिस्टम र पिलर सिस्टम भएको भएर चाहिँ लाइक त्यो अर्थक्वेकको बेला चाहिँ एकदम लिमिटेड ठाउँ छ लाइक एस्केप
हुन्छ त्यो रोग।
राम्रो रमाइलो
लोकेसन।
सबैभन्दा पहिला यस्तो हट्टिँदाखेरि त्यो चर्किने नै त्यो साइडबाट रहेछ कि।
ए लोकेसन लोकेसन त्यस्तै भत्केको।
फेरि अहिले उहाँहरूलाई भन्दाखेरि नराम्रो पर्ला होइन, तर त्यो सानो सानो चेन्ज गर्दाखेरि आफ्नो ज्यान त बच्छ नि, र भोलि बच्चाहरू आयो भने खेल्ने भन्दाखेरि
हजुरले यत्रो
एजुकेसनल राम्रो।
उनीहरूको पनि ऊ हुन्छ।
मोडलिङहरू सिक्नुभयो लेगो।
अब त्यस्तै घरको भन्ने त कति हेर्नु त, उनीहरूले कसरी पिलरले राखेर वालहरूमा राखेको छ नि होइन।
अँ हो। हजुर।
त्यसको हिसाबमा हेरेर त यो त सुरक्षित छ नि होइन।
यो त अलिक सेक्युरै छ।
हजुर।
यो चाहिँ फोर वाल सिस्टम रहेछ।
हजुर हजुर, त्यही हो।
वाल होइन, पिलर।
यो त पिल्लरवाला हो। आवाज आइरहेको छ। यो बाटो चाहिँ एकदम भूकम्प आयो भने खतरा छ, किनभनेदेखि यो बाटोमा साँघुरो गल्ली छ। कुनै इमर्जेन्सी केसमा हामीले हिँड्दाखेरि चाहिँ यस्तो यो काठमाडौँका प्रायः सबै गल्लीहरू बाटोहरूमा चाहिँ साँघुरो भएर हरेक मान्छेलाई यो चाहिँ यो एउटा दुःख हो। कुनै इमर्जेन्सी केसमा जसले पनि यहाँबाट चाहिँ एक्जिट लिनलाई गाह्रो हुन्छ। काठमाडौँमा धेरै पुराना घरहरू भयो, सबै घरहरू चाहिँ हामीले सकेसम्म हटाउनुपर्छ।
यो हेर्दाखेरि म्यापमा छ नि, अब तपाईँले हामी त यहाँबाट निस्क्यौँ होइन, अब हामीले
हजुर।
महानगरपालिकादेखि लिएर जिल्ला कार्यालयदेखि लिएर यो भूमि सुधार
यो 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 यसरी निस्केर यतातिर आयौँ होइन हामी होइन।
हजुर।
मापदण्डदेखि लिएर सबै कुरा अब
यसरी नर्थतिर हाल्नु चाहिँ यो त हामी त यहाँबाट यतातिर आयौँ नि होइन।
सर, अहिले यता यता गाडी आयो।
एकछिन
गाडीले पनि हामीलाई थोरै डिस्टर्ब गर्यो अहिले।
सबैजनाले हेर्न थाल्यो अब फेरि।